हेलो, नमस्ते साथीहरू, सबै साथीहरूलाई स्वागत छ। सँगसँगै गुड इभिनिङ पनि। साथीहरूले पक्कै पनि मेरो आवाज सुनिराख्नु भएको छ। हामी डेली क्लासमा छौँ। डेली क्लास जुन चाहिँ तपाईँले बुझ्नु भएको छ, अहिले 6 बजीबाट हाम्रो कृषि र भेटनरी जुन पहिलो पत्र जुन चाहिँ अथवा तपाईँको चाहिँ सेवा सम्बन्धी च्याप्टर जुन चाहिँ कृषि र भेटसँग संयुक्त मिल्ने कुराहरू चाहिँ हाम्रो आदरणीय सर चन्द्र प्रकाश ढोकाई सरले पढाउनुहुन्छ, तपाईँले ख्याल गर्नुभएको छ। आज पनि नयाँ धेरै साथीहरू जोडिनु भएको छ, प्लस चाहिँ नयाँ साथीहरू धेरै पनि जोडिनु भएको छ। हाम्रो अहिले यो चाहिँ कोशी विशेष र तपाईँको चाहिँ कर्णाली, कोशी कर्णाली सँगसँगै हाम्रो चाहिँ सबै प्रदेशको पाठ्यक्रममा आधारित चाहिँ हामीले क्लास चाहिँ एकदमै अगाडि चाहिँ बढिरहेको छ। साथीहरूले चाहिँ अब चाहिँ तपाईँले मैले प्रत्येक दिन पनि हरेक दिन भनिरहेको हुन्छु है, तपाईँले यो चाहिँ हाम्रो कोर्स है, हाम्रो कोर्स भनेको चाहिँ म्याक्सिमम् 5 देखि 6 महिनासम्म तपाईँले पढ्न पाउनुहुन्छ, जुन चाहिँ सबै प्रदेश मात्रै अनि कोशी मात्रै अहिले खोल्यो अथवा चाहिँ कर्णाली मात्रै खोल्यो, यो मात्रै पढाइ हुने हो कि अनि तपाईँले यो चाहिँ कन्फ्युज हुनु, केही साथीहरूले कन्फ्युज हुनसक्छ। यहाँ पुरानो साथीहरू अलरेडी थाहा छ तपाईँहरूलाई चाहिँ होइन, भने अब नयाँ साथीहरू जति पनि लाइभ मार्फत हेरिराख्नु भएको छ अथवा चाहिँ क्लास जोइन हुनुभएको छ, नयाँ साथीहरूले यो बुझिनुपर्छ साथीहरू है त। अब तपाईँले चाहिँ जति पनि खोल्ने अरू अरू प्रदेशमा अथवा सङ्घमा जति जहाँ सुकै पनि तपाईँले खोल्छ, सबैको क्लास चाहिँ समग्र रूपमा तपाईँले एकैचोटि पढ्न पाउनु चाहिँ एकदम तपाईँले यो अफर पनि हो र यो पनि एकदम बेस्ट अफर पनि हो। कृषि भेट दुवै साथीहरूलाई, दुईटै तपाईँले दुई कृषितर्फको साथीहरू अथवा भेटनरी साथीहरू सबैले मैले यो चाहिँ तपाईँले जानकारी गराएँ। मैले धेरै टाइम लिन्न, सरलाई जोडिहाल्छु एकछिनमा है त साथीहरू। मैले थोरै तपाईँलाई इन्फर्म पनि गर्नै पर्छ। त्यो कारण साथीहरू अब चाहिँ यसमा चाहिँ हामीले जुन अफर पनि राखेको छ यसमा क्लास सँगसँगै हामीले चाहिँ नयाँ क्लास स्टार्ट भए सँगसँगै तपाईँलाई चाहिँ किनभने धेरै साथीहरू चाहिँ रिक्वेस्ट गर्नुहुन्छ अथवा चाहिँ सबै साथीहरूको चाहिँ मर्मलाई बुझेर हरेक कुराहरू है हामीले चाहिँ निरन्तर रूपमा चाहिँ हामीले चाहिँ यसमा चाहिँ अझै पनि तपाईँले एक दिन अझै पनि एक दिन तपाईँलाई चाहिँ भोलिसम्म पनि हामीले चाहिँ यसमा तपाईँलाई चाहिँ अफर जुन चाहिँ 30% अफर छ नयाँ स्टुडेन्टको लागि भने पुरानो विद्यार्थी हकमा चाहिँ फेरि पढ्न जाने विद्यार्थी हकमा चाहिँ 40% जुन चाहिँ यानि कि तपाईँले चाहिँ नयाँ विद्यार्थीले चाहिँ 8,500 चाहिँ हाम्रो टोटल फीमा चाहिँ तपाईँले चाहिँ नयाँ विद्यार्थी चाहिँ पढ्न चाहनुहुन्छ भने तपाईँले पढ्न पाउने भनेको 6,000मा हो। 6,000मा मैले भने तपाईँले चाहिँ सबै प्रदेश प्लस चाहिँ पहिलो पत्र रिटर्न एमसिक्यू जे के आइयो जति पनि छ तपाईँ सिलेबसमा राखिएका कुराहरू तपाईँले समग्र रूपमा एकैचोटि पढ्न पाउनुहुनेछ। यसरी ख्याल गर्नु साथीहरू है त। जुन अहिले कम्प्युटर हल्का तपाईँले प्रणालीमा पनि राखिएको छ त्यो पनि ख्याल गर्नुभयो होला। यस्ता यस्ता कुराहरू तपाईँले मजासँग सबै कुराहरू पढ्न पाउनुहुन्छ र भोलिसम्म एकदम अझै पनि चाहिँ आज को साथीको थप रिक्वेस्ट अनुसार पनि हामीले चाहिँ एक दिन अझै थप तपाईँले चाहिँ भोलिसम्म तपाईँले चाहिँ अझै अफर पाउनुहुनेछ। यो चाहिँ अब एक दिन लास्ट दिन हुनेछ भोलि, त्योसम्म तपाईँले चाहिँ 8,500 तिर्न पर्दैन साथीहरू, तपाईँले मात्रै तिर्ने हो। नयाँ स्टुडेन्ट हकमा 6,000 छ, पुरानो स्टुडेन्ट फेरि पनि पढ्न चाहनुहुन्छ तपाईँले 5,000मा चाहिँ फुल कोर्स पढ्न पाउनुहुन्छ। यो तपाईँ सुनौलो अफर छ, यसलाई पनि एकदमै ख्याल गर्नु है त। जिके आइक्यू सबै हुन्छ, जिके आइक्यू सबै हुन्छ। ठिक छ, गण्डकी इक्जाम आइसक्यो। गण्डकी विशेषमा हामीले चाहिँ अब मैले क्युडिए क्लास पनि तपाईँको क्युडिए क्लासमा पनि तपाईँले चाहिँ के क्वेसनहरू त्यहाँ पनि तपाईँले गण्डकी विशेष पनि मैले गर्नेछु र अगाडि पनि हाम्रो चाहिँ भइसकेको छ भने अब चाहिँ चौथोको लागि पनि हामीले गर्नेछौँ। यति भन्दै साथीहरू चाहिँ यो है, यो चाहिँ एकदम अफर तपाईँले चाहिँ हामीले चाहिँ दिने कुराहरूमा जस्तै 1,500 जुन 1,500देखि 2,000 क्वेसन सेट चाहिँ तपाईँले हामीले चाहिँ हिमालय एजुकेसन टिमले तपाईँलाई पठाइसकेको साथीहरू है। यस्ता सेटहरू नयाँ पनि अब तपाईँलाई हामी चाहिँ क्लास सकिनुभन्दा अगाडि चाहिँ यस्ता नयाँ कुराहरू अब जति पनि थपिन्छन् त्यो सबै कुराहरू पठाउनुहुन्छ। यो चाहिँ अहिले 1,500देखि सम्झे तपाईँ 2,000 सेट क्वेसन चाहिँ आइसकेको छ। त्यसमा 1,500 भने तापनि तपाईँले बढी क्वेसन छ त्यसमा चाहिँ ख्याल गर्नु होला, तपाईँले हेर्नु होला। त्यसमा चाहिँ करिब करिब तपाईँ चाहिँ 1,700-1,800, 1,900सम्म क्वेसन छ। त्यसमा चाहिँ मजासँग तपाईँले चाहिँ त्यो सेटबाट पनि तपाईँले धेरै कुराहरू हो आउने कुराहरू त्यस्तै हो, त्यसबाट सल्भ गर्न सक्नुहुन्छ भने नोटहरू कुरा गर्नुहुन्छ भने नोटहरू तपाईँले चाहिँ प्रत्येक दिन आज पनि तपाईँलाई हामीले चाहिँ एक दिन अगाडि तपाईँले चाहिँ पढाउने कुराहरू जस्तै आज भोलि पढाउने कुरा आजै तपाईँले नोटहरू चाहिँ हरेक दिन प्रत्येक दिन तपाईँले नोट आउनेछ। तपाईँले चाहिँ इक्जाम पनि अनिवार्य दिनुपर्छ साथीहरू। जति पनि साथीहरू चाहिँ अनलाइन क्लास लिइराख्नु भएको छ सबैले अनलाइन क्लासको जुन गुगल फर्मबाट हुने इक्जाम छ डेली त्यो पनि तपाईँ अनिवार्य लिनुपर्ने साथीहरू, अनिवार्य। यहाँ धेरै कम साथीहरू देखिन्छ, त्यो होइन साथीहरू। तपाईँ जति ट्रायल गर्दै गर्दा त्यो गर्नुभयो भने हाम्रो डेली इक्जाम विकली इक्जाम सबै हुन्छ साथीहरू है त। यसरी ख्याल गर्ने र दिने कुराहरूमा हामीले कुनै पनि हिमालयन एग्रिकल्चर टिमले तपाईँले कमी गर्ने छैन, त्यसमा तपाईँले पढिदिनु पऱ्यो। यो मेन कुरा हो। यति भन्दै मैले सरलाई चाहिँ अगाडि क्लास बढाउनलाई स्वागत गर्ने। ल ओके, सरलाई स्वागत छ।
सम्पूर्ण साथीलाई हार्दिक स्वागत छ। पहिला सुरुमा तपाईँलाई कृपया एउटा क्वेसन सोध्छु।
यो तपाईँहरूको चाहिँ कृषिको विद्यार्थीले यो 1500 चाहिँ हेर्नुहोस् त, कृषिको विद्यार्थीले यो 1500 सेट बुझ्नु भएको छ नि तपाईँलाई, यो 1500 सेट खालको क्वेसन ब्याङ्क तपाईँले पाउनु भएको छैन मलाई भन्नुहोस् त। 1500 क्वेसन भएको यो क्वेसन ब्याङ्क तपाईँले पाउनु भएको छैन मलाई भन्नुहोस् त। यो पाउनु भएको छैन? सबैजनाले पाएँ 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 भन्नुभएको छ ल, ठिक छ। सबैजनाले पाएँ भनेर भन्नुभएको छ, सबैजनाले, ठिक छ, सबैजनाले पाएँ भनेर भन्नुभएको छ। यसमा तपाईँलाई 1500 एमसिक्यू क्वेसन तपाईँलाई सुरुमा आइसकेको छ। 1500 एमसिक्यू क्वेसनहरू तपाईँलाई सुरुमा विथ एन्सर सहित, तपाईँलाई विथ एन्सर सहित र भेटनरीका साथीहरूलाई पनि, सम्भवतः भेटनरीका साथीहरूलाई पनि आएको छ र आएन भने एक दुई दिनमा आउँछ, ठिक छ। र अफिसरका साथीहरू हुनुहुन्छ भने र अफिसरको साथीहरू केसमा तपाईँहरूसँग पनि क्वेसन आइसकेको छ, ठिक छ हो। अब हेर्नुहोस् त, मैले भने होइन, भेटनरीको चाहिँ सम्भवतः भेटनरीको चाहिँ एक दुई दिनमा आउला अथवा चाहिँ सम्भवतः भोलिसम्म आइसक्छ होला। यो 1500 क्वेसन सेटहरू, 1500 क्वेसनहरूको यो सङ्गालो छ। यो सङ्गालोलाई तपाईँले चाहिँ अलिकति यहाँ धेरै क्वेसनहरू यहाँ अपडेट भएका र इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू चाहिँ तपाईँसँग क्वेसनहरू छ। र यो 1500 क्वेसन सेटहरू चाहिँ, 1500 चाहिँ क्वेसन सेटहरू र कृपया साथीहरूले चाहिँ यसलाई प्रिन्ट आउट गर्ने र पढ्ने बानीको विकास गर्नु होला, ठिक छ। र तपाईँले यसलाई यही तरिकाले साथीले बुझौँ, पहिलो विषय, ठिक छ। र अब अर्को विषय के हो भन्नुहुन्छ भने अर्को चाहिँ तपाईँहरूको अब अर्को हेर्नुहोस् त, अर्को थोरै अलिकति कुरा गर्छु, अलिकति थोरै अलिकति कुरा गर्छु यो रेकर्डको बारेमा। नयाँ विद्यार्थी साथीहरू, ठिक छ, नयाँ विद्यार्थी साथीहरूलाई थोरै रेकर्ड अलिकति गाह्रो भएको होला, ठिक छ। तपाईँले नजानेर मात्रै हो, ठिक छ। अब तपाईँले मलाई च्याट पनि गरिदिनु पर्नेछ, अहिले मसँग च्याट पनि गरिदिनु पर्नेछ तपाईँहरू। र भेटनरीका साथीहरू, भेटनरीको सेवाको साथीहरू हुन्छ भने यसरी तपाईँलाई हिमालयन एग्रिकल्चरले छुट्टै तपाईँलाई जिमेल आइडी र पासपोर्ट दिएको हुन्छ। र कसरी हेर्ने भन्ने तरिका चाहिँ हिमालयनको फेसबुक म्यासेन्जरमा तपाईँलाई भिडियो पनि आइसकेको छ, कृपया म्यासेन्जरको थोरै माथि हेर्नुहोला तपाईँले। र त्यसपछि त्यहाँ तपाईँलाई आइडी र पासपोर्ट पनि तपाईँलाई पठाइसकेको छ। र पठाइसक्न बित्तिकै कृपया एकचोटि त्यो भिडियो एकचोटि हेरिदिनु होला। र भिडियो हेर्न बित्तिकै तपाईँले फर्स्ट पार्टमा यसरी जानुहोला र फर्स्ट पार्टमा यसरी जान बित्तिकै यो खालको तपाईँलाई कहिलेकाहीँ देखाउँछ, ठिक छ। यो खालको देखाउँदै गर्दा के गर्ने, यसलाई फेरि तपाईँहरू यसरी ब्याक आउने, यसरी ब्याक आउने, बास ठिक छ, यसरी ब्याक आउने, बास ठिक छ, यसरी ब्याक आउने, फेरि रिजोइन गर्ने, बास ठिक छ। चट्ट पासवर्ड हान्यो र यसरी मजासँग खोल्यो, ठिक छ। त्यसपछि कहाँ जाने, तपाईँहरू भेटनरी जेटी जेटी साथीहरू हो भने भेटनरीमा चट्ट यसरी क्लिक गर्ने र भेटनरीमा क्लिक गरेपछि फर्स्ट पार्ट मैले तपाईँलाई कृषि र भेटनरीको फर्स्ट पार्ट पढाउँछु, चट्ट यसरी फर्स्ट पार्टमा जाने र यो खालको फर्म तपाईँलाई देखिन्छ। यो फर्स्ट पार्टमा मजासँग क्लिक गर्ने र क्लिक गरिसकेपछि चट्ट लाएर यहाँनिर तपाईँलाई एउटा भिडियो आउँछ, यसरी भिडियोहरू हेरिन्छ, ठिक छ हो। अब के गर्ने, यता साइडतिर एउटा इन्टु गरेको छ, यस्तो इन्टु गरेको छ, त्यो इन्टुलाई थ्याच्च यसरी हेर्नुहोस् त, यहाँनिर तपाईँले यसरी इन्टु छ, इन्टु तपाईँले यसरी थिच्नुभयो भने सबै नोटहरू मेरो क्लासहरू भएको हेर्नुहोस् त, तपाईँलाई चाहिँ तिनवटा क्लासको रेकर्ड क्लास आइसकेको छ र आजसम्म हामीले सेवाको तिनवटा चाहिँ नयाँ क्लास हो, नयाँ क्लासमा तिनवटा क्लास गरेका छौँ, ठिक छ हो। अब हेर्नुहोस् त, यहीँ तल यसरी राखिएको छ, बस ठिक छ। अब तपाईँलाई नि यहीँ राखेको छ, हेर्नुहोस् त, थर्ड डे, 20 डे, 1 स्टडी, बस ठिक छ, मजासँग राखेको छ। यो कृषिको होइन, भेटनरीको साथीहरू कुरा गरेँ। अब कृषिको साथीहरू कुरा गर्दैछु। कृषिको साथीहरू कहाँ जाने, जेटीमा चट्ट जाने र जेटी अनि मैले फर्स्ट पार्टमा जाने। अब मजासँग फर्स्ट पार्टमा क्लिक गर्ने, फर्स्ट पार्टमा फेरि दुईपल्ट क्लिक गर्नुहोस्, बुझ्नु भएको छ नि, अनि यो फर्म देखिन्छ। अनि भिडियोमा जानुहोस् त, मजासँग भिडियो कति पढ्नुहुन्छ, भिडियो कतिपल्ट पढ्न मन लाग्छ, ठिक छ। यहाँ यता साइडतिर जानुहोस्, यता साइडतिर जानुहोस्, साइडमा एउटा त्यहाँ इन्टु भन्ने बटन छ, यसलाई यसरी गर्नुहोस् त, तिनवटा भिडियो सट्ट आइसकेको छ, ठिक छ। कृपया तपाईँले के हो भन्नुहुन्छ भने भिडियो एकचोटि हेर्नु होला, बस ठिक छ। अब यो कुरा साथीहरूले बुझिहाल्नुभयो। यो मैले तपाईँलाई जनरली नयाँ साथीहरूलाई चाहिँ कसरी चाहिँ भिडियोहरू हेर्ने भन्ने तरिका चाहिँ तपाईँलाई गाइडलाइन गरेको भन्ने कुरा चाहिँ बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, अब मैले तपाईँलाई सेवाको पार्ट स्टार्ट गर्दैछु र सेवा पार्ट मैले तपाईँलाई भनिदिएको छु, यो आज पढाउने च्याप्टर सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर रहनेछ है। आज पढाउने च्याप्टर सबैभन्दा चाहिँ इम्पोर्टेन्ट च्याप्टर रहनेछ, बस ठिक छ। यो सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर भएको कारणले सङ्घबाट बुझ्नु भएको छ नि, सङ्घमा चाहिँ के हो भन्नुहुन्छ भने तपाईँलाई सबैभन्दा बढी चाहिँ दोहोऱ्याएर सोध्ने क्वेसनभित्र पर्छ, ठिक छ। हेर्नुहोस् त, अब हामी चाहिँ टपिकतिर पनि हामी अगाडि बढेका छौँ।
नेपालको संविधानमा कृषि तथा खाद्य सम्बन्धी व्यवस्थाको कुरा गरेको छ। हेर्नुहोस् त, नेपालको संविधानमा कृषि तथा खाद्य सम्बन्धी व्यवस्था जुन मैले तपाईँलाई भन्दैछु, यो के हो भन्नुहुन्छ भने इक्जामको हिसाबले हेर्नुहोस् त, ठिक छ है। अब तपाईँलाई के हो भने इक्जामको हिसाबले सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर भनेर मैले तपाईँलाई भनेको छु, जुन इक्जामको हिसाबले अहिलेसम्म सेवामा सबैभन्दा बढी दोहोऱ्याएर, सबैभन्दा बढी दोहोऱ्याएर, सबैभन्दा बढी चाहिँ डबल त्रिपल हेर्नुहोस् त, यो कतिपटक तपाईँलाई मैले भन्ने भएको ठिक छ, यो सबैभन्दा बढी चाहिँ दोहोऱ्याएर सोधेको छ भन्ने कुरा यहाँले चाहिँ बुझ्नु होला, पहिलो विषय। अब अर्को विषय हेरौँ है त। अब अर्को तपाईँलाई के हो भन्छ भने जस्तै हेर्नुहोस् त, यसबाट रिटर्नको लागि पनि त्यत्तिकै इम्पोर्टेन्ट च्याप्टर हो र एमसिक्यू पनि बुझ्नु भएको छ, ठिक छ हेर्नुहोस् त। अनि एमसिक्यू पनि के हो भन्नुहुन्छ भने त्यत्तिकै इम्पोर्टेन्ट च्याप्टर भएको कारणले के हो भन्नुहुन्छ भने यहाँले चाहिँ मजासँग आएर चाहिँ पढ्नुपर्ने छ भन्ने कुरा बुझ्नु होला, ठिक छ। अब टपिकका कुरा गर्छु बास, ठिक छ। र तपाईँले पहिला सुरुमा यहाँले केही कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्नेछ, ठिक छ। हेर्नुहोस् त, केही कुराहरू यहाँले मजासँग आएर केही कुराहरू अलिकति बुझ्नुपर्नेछ, त्यसपछि थप कुराहरू चाहिँ म तपाईँलाई गर्दैछु, ठिक छ। हेर्नुहोस् त, थप कुराहरू त्यसपछि तपाईँसँग म अनि गर्दैछु बास, ठिक छ। अब हेर्नुहोस् त, अब हेरौँ है त, थोरै अलिकति संविधानको केही कुराहरू हामी ख्याल गरौँ बास, ठिक छ। अब हेरौँ है त, अब तपाईँको पाठ्यक्रमले के हो भने नेपालको संविधानमा तपाईँलाई यही भनेको छ, हेर्नुहोस् त, तपाईँलाई के भनेको छ भन्नुहोस् त, नेपालको संविधानमा कृषि तथा खाद्य सम्बन्धी व्यवस्था भनेको छ, हेर्नुहोस् त। अब नेपालको हेर्नुहोस् त, नेपालको संविधानमा हेर्नुहोस् त, संविधानमा नेपालको संविधानमा कृषि तथा हेर्नुहोस् त, कृषि तथा खाद्य सम्बन्धी व्यवस्था, कृषि तथा हेर्नुहोस् त खाद्य सम्बन्धी व्यवस्था भनेर तपाईँलाई टपिक राखेको छ, बास, ठिक छ। अब हेरौँ है त, अब पहिला सुरुमा यहाँले केही कुराहरू बुझ्नुपर्नेछ है त, केही कुराहरू बुझ्नुपर्नेछ। हेर्नुहोस् त, नेपालमा सातवटा संविधान जारी गरेको र छवटा संविधान हेर्नुहोस् त, छवटा संविधान हेर्नुहोस् त, संविधान कार्यान्वयनमा, छवटा संविधान कार्यान्वयनमा आएको हेर्नुहोस् त, कार्यान्वयनमा आएको हेर्नुहोस् त, आएको। तपाईँले जे जे जान्नु भएको छ, जाने कुराहरू चाहिँ तपाईँले कमेन्ट बक्समा लेख्नुहोस् है। जे जे जान्नु भएको छ, जाने कुराहरू सोही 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 लाएर चाहिँ तपाईँले मजासँग म पढाउँदै जान्छु, मजासँग च्याट चाहिँ गर्दै जानुहोस् है त, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को विक्रम सम्वत 2004 को संविधान नेपालमा लागू नभएको हेर्नुहोस् त, लागू नभएको यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को हेर्नुहोस् त, ल ठिक छ। नेपालको हेर्नुहोस् त संविधान 2063 हेर्नुहोस् त, 2063 हेर्नुहोस् त, सबैभन्दा बढी हेर्नुहोस् त, सबैभन्दा बढी संशोधन भएको, ठिक छ। त्यसपछि अर्को हेर्नुहोस् त, अर्कोमा नेपालको हेर्नुहोस् त, यसलाई अन्तरिम संविधान पनि भन्छ है। नेपालको अन्तरिम संविधान हेर्नुहोस् त, अन्तरिम संविधान 2063 हेर्नुहोस् त, 2063 कसले बनाएको बुझ्नु भएको छ हेर्नुहोस् त, कसले बनाएको हेर्नुहोस् त, नेपालको संविधान 2000, नेपालको अन्तरिम संविधान 2063 कसले बनाएको मलाई भन्नुहोस् त, ठिक छ। र यसलाई के हो भन्नुहुन्छ भने यसलाई अन्तरिम संविधान किन भयो यसलाई हेर्नुहोस् त, अनि यसलाई चाहिँ के हो भन्नुहुन्छ भने यसलाई यो अन्तरिम संविधान किन भनेको त भन्नुहुन्छ भने त्यति बेला चाहिँ हेर्नुहोस् त, सरकार अन्तरिम थियो, बुझ्नु भएको छ नि, संसद अन्तरिम थियो, राष्ट्रपति अन्तरिम थियो र अर्को हेर्नुहोस् त, यो सबै अन्तरिम भएको कारणले यसलाई चाहिँ नाम मात्रै के हो भन्नुहुन्छ भने अन्तरिम दियो, के हो भनेर हेर्नुहोस् त, अन्तरिम दिएको भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, कहाँबाट भनेर हेर्नुहोस् त, प्रतिनिधि हेर्नुहोस् त, प्रति हेर्नुहोस् त, अनि प्रतिनिधि हेर्नुहोस् त, प्रतिनिधि हेर्नुहोस् त, प्रतिनिधि सभाबाट प्रतिनिधि सभाबाट जारी गरेको हेर्नुहोस् त, जारी गरेको, प्रतिनिधि सभाबाट जारी गरेको यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ तपाईँलाई हेर्नुहोस् त, अनि यो कहिले भनेको थियो हेर्नुहोस् त, माघ 1 गते, माघ 1 गते, ठिक छ। अर्को हेर्नुहोस् त, नेपालको हेर्नुहोस् त संविधान, संविधान हेर्नुहोस् त, संविधान 2000 हेर्नुहोस् त 72 हेर्नुहोस् त असोज कहिले 3 गते, असोज 3 गते कसले जारी गरेको भनेको थियो हेर्नुहोस् त, तपाईँलाई संविधान सभा हेर्नुहोस् त, संविधान सभा, संविधान सभा, ठिक छ। अर्को हेर्नुहोस् त, सर्वमान्य संविधान हेर्नुहोस् त, तपाईँलाई जे जे थाहा छ लेख्नुहोस् है कमेन्टमा। सर्वमान्य संविधान, सर्वमान्य संविधान कति भनेको थियो हेर्नुहोस् त, नेपालको हेर्नुहोस् त, नेपालको संविधान, नेपालको संविधान 2000 कति हो 72 बास, ठिक छ। यसलाई के भन्नुहुन्छ भने नेपालको संविधान चाहिँ 2072 पनि भनिन्छ भन्ने कुरा यसरी साथीहरूले ख्याल गर्नु होला बास, ठिक छ। हेर्नुहोस् त, अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने अब हेर्नुहोस् त, यहाँनिर नेपालमा हेर्नुहोस् त, नेपालमा हेर्नुहोस् त, नेपालमा खाद्य सम्प्रभुता हेर्नुहोस् त, खाद्य सम्प्रभुता हेर्नुहोस् त, खाद्य सम्प्रभुतालाई हेर्नुहोस् त आत्मसात गरेको हेर्नुहोस् त, आत्मसात गरेको संविधान, आत्मसात गरेको संविधान हेर्नुहोस् त, आत्मसात गरेको संविधान कुन हो भनेको हेर्नुहोस् त, कसले गर्न खोजेको भनेको हेर्नुहोस् त, 2072ले बास, ठिक छ। अर्को हेर्नुहोस् त, कतिवटा मौलिक हक हेर्नुहोस् त, नेपालको संविधान हेर्नुहोस् त, नेपालको संविधान, संविधान हेर्नुहोस् त 2000 हेर्नुहोस् त 72का कतिवटा मौलिक हेर्नुहोस् त, 31वटा हेर्नुहोस् त, 31वटा मौलिक हेर्नुहोस् त हकको व्यवस्था, 31वटा मौलिक हकको व्यवस्था कतिवटा भनेको हेर्नुहोस् त, 31वटा चाहिँ मौलिक हकको चाहिँ व्यवस्था भन्ने कुरा यसरी ख्याल गर्नु होला बास, ठिक छ। अर्को हेर्नुहोस् त, भाग कतिवटा भनेर हेर्नुहोस् त, भाग 35वटा। अनि अनुसूची कतिवटा? अनुसूची 9वटा। कतिवटा अनुसूची? 9वटा अनुसूची यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ तपाईँलाई हेर्नुहोस् त के भन्छ, सङ्घ कमा प्रदेश कमा, सङ्घ कमा प्रदेश कमा स्थानीय गरी हेर्नुहोस् त, स्थानीय गरी हेर्नुहोस् त 3 तह र हेर्नुहोस् त 3 तह र 7 प्रदेश हेर्नुहोस् त, 7 प्रदेश सहितको, 7 प्रदेश सहितको सङ्घीय संरचना हेर्नुहोस् त, सङ्घीय संरचना, सङ्घीय संरचना, सङ्घीय संरचना बास, ठिक छ। के हो? सङ्घीय संरचना बास, ठिक छ। अर्को हेर्नुहोस् त, अर्को चाहिँ के हो भन्नुहुन्छ भने थोरै केही कुरा लेख्छु, ठिक छ। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ हेर्नुहोस् त, खाद्य सम्बन्धी हेर्नुहोस् त, खाद्य सम्बन्धी हेर्नुहोस् त, कतिमा हेर्नुहोस् त, अलि बढी सोध्ने कुरा छन्, 36 हेर्नुहोस् त, 36मा यसरी। अर्को कृषि र भूमि सुधार सम्बन्धी नीति हेर्नुहोस् त, कतिमा हेर्नुहोस् त, कृषि र हेर्नुहोस् त भूमि सुधार, भूमि सुधार, भूमि सुधार सम्बन्धी, भूमि सुधार सम्बन्धी नीति कतिमा, यो कर्णालीमा सोधेको क्वेसन हो भने ख्याल गर्नु होला। हेर्नुहोस् त कति हेर्नुहोस् त, अनि भाग 4 को धारा 51, धारा 51 बास, ठिक छ। अब हेरौँ है त, थोरै अलिकति केही कुराहरू हामीले बुझ्नुपर्नेछ। मैले यति कुराहरू लेखिसकेपछि तपाईँलाई के हो भन्नुहुन्छ भने नेपालको संविधानको कुरा गर्छु, तपाईँलाई दिन्छ। नेपालमा चाहिँ हालसम्म टोटल कतिवटा संविधान, 7वटा संविधानहरू चाहिँ हामीसँग घोषणा भयो, बास, ठिक छ। 7वटा मध्येमा के हो भन्नुहुन्छ भने 6वटा संविधान मात्रै के हो भन्नुहुन्छ भने हामीसँग कार्यान्वयनमा आएको, के हो कार्यान्वयनमा आएको, यसरी बुझ्नु होला, ठिक छ। यो 6वटा मध्येमा के हो भन्नुहुन्छ भने अब हामीसँग के अरे सरी हेर्नुहोस् त, 7वटा मध्येमा हामीसँग 6वटा संविधान कार्यान्वयन आएको छ, ठिक छ। तपाईँलाई कहिलेकाहीँ दिन्छ नेपालमा लागू नभएको संविधान तलमध्ये कुन हो भनेर कहिलेकाहीँ जिकेमा तपाईँलाई दिन सक्छ। त्यति बेला लागू नभएको संविधान कुन हो भनेर हेर्नुहोस् त, नेपालको संविधान मध्येमा तपाईँलाई कुन भनेर हेर्नुहोस् त, विक्रम सम्वत 2004 को संविधान चाहिँ लागू नभएको भन्न खोजेको, ठिक छ।
अर्को हेर्नुहोस् त, नेपालको संविधान 2063। अब हेर्नु ख्याल गर्नु होला, तपाईँलाई आजसम्म जति हामीले 7वटा संविधान घोषणा भयो भन्यौँ, यो 7वटा संविधान मध्येमा के हो भने सबैभन्दा बढी चाहिँ अनि संशोधन भएको के हो भनेको हेर्नुहोस् त, सबैभन्दा बढी चाहिँ संशोधन भएको भन्ने कुरा यसरी संशोधन कुन हो भने बित्तिकै 63 संविधान कुन हो, 63को संविधान यसरी। अर्को हेर्नुहोस् त, नेपालको अन्तरिम संविधान, यसलाई पनि एकदम ख्याल गर्नु होला। नेपालको अन्तरिम संविधान चाहिँ कहिले जारी गरियो? 2063 माघ 1 गते। कहिले? 63 माघ 1 गते। कहाँबाट भनेको हेर्नुहोस् त, प्रतिनिधि सभाबाट। कहाँबाट? प्रतिनिधि सभाबाट चाहिँ जारी गरेको भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। अर्को हेर्नुहोस् त, नेपालको संविधान 2072 असोज 3 गते। यो क्वेसन कृषिका साथीहरूलाई र भेटनरीका साथीहरूलाई एकदम सोधिरहेको छ। तपाईँलाई के भन्नु दिएको छ भन्नुहोस् त, नेपालको संविधान कहिले जारी गर्यो भनेर सोधेको छ। 2000 चाहिँ कहिले भनेको थियो त, अब 72 असोज 3 गते। यसरी साथीहरूले ख्याल गर्नु होला, ठिक छ। अब हेर्नुहोस् त, यो नेपालको संविधान अहिले मलाई भन्नुहोस् त, यो कतिबाट अहिले नेपालको संविधान 2072 कतिबाट संशोधन भयो मलाई भन्नुहोस् त, कतिले पढेको रहेछ यसबाट थाहा हुन्छ, ठिक छ। हेर्नुहोस् त, 2 पटक संशोधन भएको हो, सबैले मिलाउनु भएको छ। अहिलेसम्म के हो भने जम्मा 2 पटक संशोधन भएको छ भन्ने कुरा चाहिँ बुझ्नु होला, ठिक छ। अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ तपाईँलाई कहिले काहीँ दिन्छ सर्वमान्य संविधान तलमध्ये कुन हो? नेपाल संविधान 2072, नेपालको अन्तरिम संविधान 2063 भनिदिन सक्छ। त्यति बेला नेपालको संविधान चाहिँ 2072 भन्ने कुरा यो तरिकाले साथीहरूले चाहिँ ख्याल गर्नु होला, बस ठिक छ। अर्को हेर्नुहोस् त, नेपालमा खाद्य एकदम यसलाई पनि ख्याल गर्नु है, खाद्य सम्प्रभुता सम्बन्धी म पछि तपाईँलाई पढाउँछु अर्थशास्त्रमा। खाद्य सम्प्रभुता सम्बन्धी चाहिँ हेर्नुहोस् त, अनि यसलाई आत्मसात कुन संविधानले गरेको? नेपाल संविधान 2000 कले 72ले, कले 72ले भन्ने कुरा यसरी बुझ्नु होला। अर्को तपाईँलाई दिन्छ नेपाल संविधान 2072 का चाहिँ कतिवटा मौलिक हकहरू? 31वटा। कतिवटा? 31वटा मौलिक हकहरू, वास्तविक छ। अब मलाई भन्नुहोस् त, मौलिकहरू धारा कतिमा छ? हेर्नुहोस् त, धारा कतिमा छ मलाई भन्नुहोस् त, धारा 16बाट 46सम्म कतिमा छ? धारा 16बाट 46सम्म यसरी वास्तविक छ। अर्को हेर्नुहोस् त, नेपाल संविधान 2072 एकदम ख्याल गर्नु होला। हेर्नुहोस् त, नेपाल संविधान 2072 हेर्नुहोस् त, कतिवटा मौलिक हक? मैले 31वटा मौलिक हक भने। अर्को मैले तपाईँलाई कतिवटा भाग भने 35वटा। अनुसूची कतिवटा? मजासँग मिलाउँछु, समस्या छैन, भास ठिक छ। तपाईँलाई कहिले काहीँ सोधिरहने क्वेसन, खाद्य सम्बन्धी धारा कतिमा भनेर सोध्छ, खाद्य सम्बन्धी धारा कतिमा? धारा 36मा। कतिमा? धारा 36मा, यसरी ठिक छ। अर्को पनि तपाईँलाई दिन्छ, अर्को राज्यका नीतिहरू कतिवटा? 13वटा। कतिवटा राज्य नीतिहरू? 13वटा एउटा। अब तपाईँलाई सोध्छ कृषि र भूमि सुधार सम्बन्धी चाहिँ हेर्नुहोस् त, नीति कतिमा छ? नेपाल संविधान 2072 को भाग 4 को धारा 51 को अङ्गामा छ। कतिमा छ? अङ्गामा छ, बस ठिक छ। यो तरिकाले के हो भन्नुहुन्छ भने यिनी कुराहरू साथीले चाहिँ पढौँ, यो इक्जाम हिसाबले सबैभन्दा बढी चाहिँ इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ यो तरिकाले साथीहरूले चाहिँ बुझौँ है त। ल ठिक छ। अब हेरौँ है त, अब अर्को चाहिँ के छ भन्नुहुन्छ भने अब एकचोटि हेर्नुहोस् त, यहाँनिर तपाईँलाई एउटा चाहिँ यही संविधानको म च्याप्टरको कुराहरू गर्दैछु, यही संविधानको च्याप्टरको कुराहरू गर्दैछु। ल ठिक छ। अब हेरौँ है त, अब के छ भने मैले तपाईँलाई अगाडि भनेको कुराहरू छ, नयाँ कुराहरू खासै हामीसँग छैन, बस ठिक छ, नयाँ कुराहरू खासै छैन। एकचोटि हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्दैछ हेर्नुहोस् त, यहाँ तपाईँलाई के भन्छ अब हेर्नुहोस् त एकचोटि। अब नेपालको संविधानमा कृषि र खाद्य सम्बन्धी व्यवस्था मध्येमा मैले तपाईँलाई भनिहालेँ यो कुराहरू, बास ठिक छ। जस्तै हेर्नुहोस् त, यसलाई हामीले के भनेका छौँ अनि देशको शासन सञ्चालन मार्गदर्शन सिद्धान्त हेर्नुहोस् त, देशलाई कसरी चलाउने भन्ने कुरा मार्गदर्शन दिने चाहिँ यही नेपालको संविधान 2072 भनेर ठिक छ। यसलाई हामीले के भन्छौँ भने मदर कानुन पनि भन्छौँ। तपाईँलाई कहिले काहीँ दिन्छ मदर ल भनेर केलाई चिनिन्छ? नेपालको संविधान 2072लाई, बास ठिक छ। यसलाई हामीले के हेर्नुहोस् त, मूल कानुन, सर्वोच्च कानुन र अर्को हामीले के भन्छौँ मातृ कानुन पनि भन्दछ भन्न खोजेको यसरी। अर्को हेर्नुहोस् त, संविधानले राज्यका प्रमुख शक्ति र अधिकारबाट हामीसँग तिनवटा चाहिँ निकाय छ। हामीसँग न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तिनवटा निकाय छ। यो तिनवटा निकायको अधिकार चाहिँ बाँडफाँड नै के हो त भन्नुहुन्छ भने संविधान हो भन्ने कुरा यसरी बुझ्नु होला, ठिक छ। 31वटा मौलिक अगाडि आइसकेको छ। कतिवटा भाग? 35वटा। धारा कतिवटा? 308वटा। अनुसूची कतिवटा? 9वटा। यो पनि आइसकेको छ, ठिक छ। अर्को हेर्नुहोस् त, तपाईँलाई दिन्छ है, सङ्घ परिसर स्थानीय गरी 3 तह र 7 प्रदेश सहितको सङ्घीय चाहिँ संरचनाको व्यवस्था गरेको संविधान तलका मध्ये कुन भनेर दिन्छ। त्यति बेला यही नेपालको संविधान चाहिँ 2072 भनेको छ। यो तरिकाले साथीहरूले चाहिँ बुझौँ है त। अब अर्को हेर्नुहोस् त, के अरे नेपालको संवैधानिक विकास क्रम भनेको छ, यसलाई पनि एकदम ख्याल गर्नुपर्ने छ यहाँले। यो संविधान विकास क्रमबाट एकदम तपाईँले ख्याल गर्नु, सोधिरहने क्वेसन हो। हेर्नुहोस् त, तपाईँलाई के दिन्छ नेपाल संविधान विकास क्रम मध्येमा मैले तपाईँलाई अगाडि भनेको थिएँ नि त। हेर्नुहोस् त, कतिवटा संविधान के गरेको भनेर भनेको थिएँ। हेर्नुहोस् त, अब बल्ल आयो। हेर्नुहोस् त, कतिवटा संविधान? 7वटा। हेर्नुहोस् त, कतिवटा संविधान? 7वटा संविधान, ठिक छ। अब यो मजाकमा तपाईँलाई दिन्छ क्या। हेर्नुहोस् त, नेपाल सरकार वैधानिक कानुन कहिले? 2004मा। कहिले? 2004मा। अब यो 2004 मध्येमा तपाईँले अरू कुराहरू नपढे पनि म केही भन्दैन, तपाईँले एउटा कुरा यो पढ्नुपर्ने छ। अनि अर्को कुरा के हो भने यतिभरि चाहिँ तपाईँले पढ्नै पर्नेछ, बास ठिक छ। यतिभरि हेर्नुहोस् त, अब यो कुरा, यो कुरा र यो कुरा नपढ्दा पनि केही फरक पर्दैन। हेर्नुहोस् त, यतिभरि पढ्ने, चट्ट पढ्ने र यो 7 र 6 को बारेमा के हो भने डिटेलमा पढ्ने, बास ठिक छ। अब हेरौँ है त, तपाईँलाई के भन्न दिन्छ भने साथीहरूले ख्याल गर्नु होला। अब हेर्नुहोस् त, नेपाल सरकार वैधानिक कानुन कहिले जारी गर्यो? 2004मा। कहिले? 4मा यसरी। अर्को नेपालको अन्तरिम शासन विधान कहिले? 2007मा। कहिले? 7मा। यो त घुप्ने हो साथीहरू, बास ठिक छ। अर्को नेपाल अधिराज्य संविधान कहिले? 2015। अब यहाँनिर हेरौँ है त, तपाईँलाई एउटा के भनिदियो भने नेपाल अधिराज्यको संविधान चाहिँ 2047 भन्यो, अर्को तपाईँलाई नेपाल अधिराज्य संविधान 2015 भन्यो। यसरी तपाईँलाई दुईटा अप्सन दिँदैन कि तपाईँलाई के दिन्छ भने नेपाल अधिराज्य संविधान कहिले? 2015 दिन्छ, तपाईँलाई 2015 दिन्छ। यदि तपाईँलाई 2015 दिएन भने 2047 दिन्छ। के दिन्छ? 47 दिन्छ यसरी, ठिक छ। अर्को सेम तरिकाले नेपालको अन्तरिम संविधान कहिले? 2063 यसरी। नेपाल संविधान कहिले? 72 चाहिँ असोज 3 गते। हेर्नुहोस् त, यहीँ राखेको छु, 25वटा भाग, 167वटा धारा, 4वटा अनुसूची चाहिँ यसमा थियो भने अर्को तल 35 भाग, 308वटा धारा, 9वटा अनुसूची कहाँबाट? प्रदेश सभाबाट। कहाँबाट? संविधान सभाबाट अगाडि आएको कुरा हो। यसलाई यसरी साथीहरूले चाहिँ ख्याल गरौँ है त। अब हेर्नुहोस् त, अब नेपालको संविधान 2072मा भएका व्यवस्था भएका मौलिक हकहरू, यो पनि एकदम इम्पोर्टेन्ट च्याप्टर हो, एकदम इम्पोर्टेन्ट च्याप्टर हो, बास ठिक छ। यसलाई के हो भन्नुहुन्छ भने कसरी हुन्छ बुझ्नु भएको छ नि, आजै भोलिबाट तपाईँले रट्न सुरु गर्नुहोस्, आजै भोलिबाट तपाईँले रट्न सुरु गर्ने र तपाईँलाई गाह्रो तरिकाले सोध्दैन, म पहिला तपाईँलाई टपिकतिर जोड गर्दैछु, बास ठिक छ। तपाईँलाई टपिकमा के दिन्छ भने साथीहरूले ख्याल गर्नुहोस् त, तपाईँलाई टपिकमा के दिन्छ भने नेपाल संविधान 2072को कुरा गर्छु। नेपाल संविधान 2072को भाग 3मा के को व्यवस्था गरेको छ? मौलिकको। के हो? मौलिकको व्यवस्था यसरी एउटा। अर्को तपाईँलाई सोधेको छ मौलिकको व्यवस्था चाहिँ नेपाल संविधान 2072को भाग कतिमा? भाग 3मा। भाग कतिमा? 3मा। भाग 3मा के छ? मौलिकको व्यवस्था गरेको छ। एउटा कुरा साथीले यसरी बुझ्नु होला, नम्बर 1। अर्को नम्बर 2 तपाईँलाई के भन्न दिन्छ भनेका साथी, तपाईँलाई सजिलो भाषामा तपाईँलाई दिन्छ, तपाईँलाई के दिन्छ सजिलो भाषामा हेर्नुहोस् त, तपाईँलाई के दिन्छ भन्नुहोस् त, धारा 16मा कुन पर्छ, धारा 17मा कुन पर्छ, धारा 18मा कुन पर्छ, धारा 19मा कुन पर्छ, धारा 20मा कुन पर्छ, धारा 21मा कुन पर्छ, धारा 22मा कुन पर्छ, धारा 23मा, ठिक छ। एउटा कुरा। अब अर्को तपाईँलाई के भन्न सोध्छ भनेका साथीहरूले ख्याल गर्नु होला। अब तपाईँलाई उल्टोबाट तपाईँलाई कसरी सोध्छ हेर्नुहोस् त, नेपाल संविधान 2072को हेर्नुहोस् त भाग 3को धारा 16मा कुन हक पर्दछ भनेर सोध्छ, 17मा कुन हक पर्छ भनेर सोध्छ, 18मा कुन हक पर्छ भनेर सोध्छ, 19मा कुन हक पर्छ भनेर सोध्छ, 20मा कुन हक पर्छ भनेर सोध्छ, 21मा कुन हक पर्छ भनेर सोध्छ, 22मा कुन हक पर्छ भनेर सोध्छ, 23मा कुन हक पर्छ भनेर सोध्छ। यसरी बास ठिक छ। सेम तरिकाले सम्मानपूर्वक वासमा धारा कतिमा छ, स्वतन्त्र धारा कतिमा छ, समानता धारा कतिमा छ, सञ्चार धारा कतिमा छ, न्याय सम्बन्धी धारा कतिमा छ, अपराध पीडक कतिमा छ भनेर सोध्छ। यही तरिकाले साथीहरूले चाहिँ ख्याल गर्नुपर्नेछ एउटा कुरा। र यसबाट चाहिँ अहिलेसम्म सबैभन्दा बढी चाहिँ सोधेको क्वेसन बुझ्नु भएको छ हेर्नुहोस् त, अहिलेसम्म सबैभन्दा बढी सोधेको क्वेसन हेर्नुहोस् त, तपाईँलाई चाहिँ धारा चाहिँ कति हेर्नुहोस् त 25। यो धारा 25मा के छ भने हेर्नुहोस् त, धारा 25मा टिप्नु होला है, भूमिको हेर्नुहोस् त, भूमिको उत्पादन तथा उत्पादकत्व, उत्पादन तथा हेर्नुहोस् त उत्पादन तथा हेर्नुहोस् त उत्पादन तथा उत्पादकत्व, उत्पादन तथा उत्पादकत्व। अब हेर्नु है त, तपाईँलाई केले भन्न खोजेको के हो भने सम्पत्तिको हकभित्र बुझ्नु भएको छ नि, सम्पत्तिको हकभित्र के हो भन्नुहुन्छ भने भूमिको उत्पादन तथा उत्पादकत्व बढाउने भनेर चाहिँ यसले व्यवस्था गरेको छ। तपाईँलाई कहिले काहीँ दिन्छ भूमिको उत्पादन तथा उत्पादक सम्बन्धी चाहिँ व्यवस्था चाहिँ कतिमा, धारा 25 अहिलेसम्म सोधेको क्वेसन, ठिक छ। अर्को धारा 36 र धारा 37 र धारा 38, यो तिनवटा त आउट क्वेसन भइहाल्यो। बुझ्नु भएको छ नि, तिनवटा के भयो आउट क्वेसन भइहाल्यो, के भयो आउट क्वेसन भइहाल्यो, बस ठिक छ। अब घोक्न कति सही छ हेर्नुहोस् त, कति सही छ हेर्नुहोस् त, यो हेर्नुहोस् त, एउटा दुईटा तिनवटा चारवटा, चारवटा त ससबाट आएको छ नि, समान ससो, अर्को हेर्नुहोस् त ससा, हेर्नुहोस् त होइन, त्यो भएर के हो भन्नुहोस् त तिनवटा चाहिँ के छ यसरी, ठिक छ। अर्को हेर्नुहोस् त, अरू अन्याय हेर्नुहोस् त, अन्याय भने तपाईँलाई थाहा छ नि, अन्याय भने तपाईँलाई थाहा छ नि साथीहरू, मलाई अन्याय भयो भनेर भन्छ हेर्नुहोस् त, अन्याय हेर्नुहोस् त, अन्याय अपराध न्याय र यातना, अन्याय भयो हेर्नुहोस् त, के भयो मानुस हेर्नुहोस् त, तपाईँले हेर्नुहोस् त, अनि तपाईँलाई स स स बुझ्नु भएको छ नि, घोक्नै परेन, स स स आइहाल्यो बास, ठिक छ। अन्याय भनेर सम्झिनुहोस्। र मलाई अन्याय भयो र मलाई के विषयमा अन्याय भयो, यसरी पनि तपाईँलाई अन्याय भयो हेर्नुहोस् त, छुवाछुत अथवा हेर्नुहोस् त अनि छुवाछुत सम्बन्धी अथवा अन्याय हेर्नुहोस् त छुवाछुत सम्बन्धी भएर अथवा चाहिँ हेर्नुहोस् त छुवाछुत सम्बन्धी भएर अनि निवारक गरेर हेर्नुहोस् त, अनि यसरी तपाईँले हेर्नुहोस् त छु स धा चु अनि यसरी तपाईँले बनाउन सक्नुहुन्छ वास्तविक छ। त्यो भएर के भन्नुहुन्छ भने यसलाई चाहिँ यो तरिकाले साथीहरूले चाहिँ सम्झिने। थोरै अलिकति अगाडि बढ्छु, एक दुईवटा स्टेप मात्रै अगाडि बढ्छु, एक दुईवटा स्टेप। र अर्को तपाईँलाई सोधेको हेर्नुहोस् त, यो धारा 42 सोधिरहने क्वेसन हो। जस्तै यहाँनिर तपाईँलाई सामाजिक न्यायको हकको कुरा गरेको छ नि, यो भित्र के छ भने सामाजिक न्यायको के अरे भित्र चाहिँ हेर्नुहोस् त के छ हेर्नुहोस् त, तपाईँलाई सामाजिक न्यायको हकभित्र हेर्नुहोस् त तपाईँलाई चाहिँ के भनेको छ हेर्नुहोस् त, बिउ बिजन तथा कृषि सामग्री कुरा गरेर हेर्नुहोस् त, यो भित्र के कुरा गरेको छ, कृषि सामग्री तथा बिउ बिजन, कृषि सामग्री तथा बिउ बिजन यो कुरा गरेको छ, वास्तविक छ। अब तपाईँलाई के भनिदिन्छ भने हेर्नुहोस् त, कृषि सामग्री तथा बिउ बिजन सम्बन्धी चाहिँ व्यवस्था कतिमा, धारा 42 मा सामाजिक न्यायको हकभित्र यसको बारेमा व्याख्या गरेको छ। त्यो भएर यसलाई यसरी बुझ्नु होला। अर्को तपाईँलाई सोध्छ, अर्को तपाईँलाई के भनिदिन्छ भने साथीले ख्याल गर्नु होला। अर्को तपाईँलाई हेर्नुहोस् त, यहाँनिर यो उपभोक्ताको यसलाई पनि छुट्याउनु परेन, स्वच्छ वातावरण यसलाई पनि छुट्याउन मिल्दैन, बुझ्नु भएको छ नि। अर्को हेर्नुहोस् त, संवैधानिक उपचारको वास्तविक छ। यति हकहरू 31वटा हकहरू घोक्नुपर्छ र 31वटा हक मध्येमा चाहिँ के भन्नुहुन्छ भने मैले अहिले चिन्लाएको हकहरू चाहिँ सबैभन्दा बढी चाहिँ इम्पोर्टेन्ट च्याप्टरभित्र पर्छ भन्ने कुरा यसरी बुझ्नु होला। अब अर्को हेर्नुहोस् त, अब अर्को खाद्य एकदम तपाईँलाई सोधिरहने क्वेसन बल्ल यता आएको छ, बुझ्नु भएको छ नि, एकदम तपाईँलाई सोधिरहने क्वेसन। तपाईँलाई मैले अगाडि भनेको छु, खाद्य सम्बन्धी हकले चाहिँ तलमध्ये कुन कुरा व्यवस्था गरेको छ भन्दा तिनवटा कुरा हेर्नुहोस् त, कतिवटा कुरा, तिनवटा कुरा। अब तपाईँलाई यसरी दिन्छ क्या, हेर्नुहोस् त, खाद्य सम्बन्धी हकमा तलमध्ये कुन कुरा व्यवस्था गरेको छ भनेको छ। यहाँ तिनवटा प्रत्येक नागरिक र यो तिनवटा चाहिँ के हो भन्नुहुन्छ भने तपाईँले प्रत्येक नागरिक प्रत्येक नागरिक भनेर तपाईँले बारम्बार भन्नु पर्दैन साथीहरू, प्रत्येक नागरिक प्रत्येक नागरिक प्रत्येक, किनभने तपाईँ हामी सबैजना के हो, प्रत्येक नागरिक हो, के हो, प्रत्येक नागरिक हो, वास्तविक छ। अब सबैजनाले के हो भने प्रत्येक नागरिक प्रत्येक नागरिक र प्रत्येक नागरिक चाहिँ भन्नु पर्दैन, वास्तविक छ। अब के गर्नु पर्यो साथीहरूले, अब के गर्नु पर्यो भने मजासँग हेर्नुहोस् त, कमा तपाईँलाई चट्ट खाद्य सम्बन्धी हक दिन्छ, खमा तपाईँलाई हेर्नुहोस् त खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुन हक हुनेछ, गमा तपाईँलाई हेर्नुहोस् त कानुन बमोजिम खाद्य सङ्ग्रह हक हुनेछ, अर्को तपाईँलाई घमा के दिन्छ, अल दिन्छ। त्यति बेला के गर्नु पर्यो, अल अथवा चाहिँ माथिका सबै हान्ने, के गर्ने, माथिका सबै हान्ने। एउटा विषय, यदि तपाईँलाई कहिलेकाहीँ के हो भने खाद्य सम्बन्धी हकमा तलमध्ये कुन कुरा व्यवस्था गरेको छैन भने त्यो के गर्नु पर्यो, तपाईँलाई तिनवटा यहाँको दिन्छ, एउटा बाहिरको दिन्छ। कुन भन्ने बित्तिकै बाहिरको हान्नु पर्यो, कुन पर्दैन, बाहिरको हान्नु पर्यो। र अर्को चाहिँ के हो भने कुन हो भने बित्तिकै के गरिदिनु पर्यो भने ढुक्क भएर बस्नुलाई तपाईँहरू चाहिँ माथिका सबै जानुपर्ने रहेछ भन्ने कुरा यो तरिकाले साथीहरूले ख्याल गर्नुहोला। यो तिनवटा बुँदा चाहिँ यहाँले जस्ताको तस्तै पढ्ने भन्ने कुरा यसरी बुझौँ है त। अर्को सम्पत्ति हकको बारेमा र त्यसपछि अर्को हेर्नुहोस् त धारा 42 को बारेमा मैले तपाईँलाई अगाडि भनिसकेको कुरा हो, ठिक छ। अब राज्यका नीतिको कुरा गर्छु, मैले अगाडि भनेको छु राज्यका नीतिहरू कतिवटा भन्दा हामीले के भन्यौँ, राज्यका नीति 13वटा। कतिवटा नीतिहरू, 13वटा। हेर्नुहोस् त, यो 13वटा मध्येमा एकदम ख्याल गरौँ है। जस्तै यो 13वटा मध्येमा तपाईँले यसलाई क ख ग घ अ यो तरिकाले तपाईँले पढ्नुपर्नेछ। 1 2 3 4 5 गरेर तपाईँले पढ्न पाइनेवाला छैन, क ख ग घ अ गरेर चाहिँ तपाईँले पढ्नुपर्नेछ भन्ने कुरा चाहिँ बुझिदिनु होला। अब तपाईँलाई के भनिदिन्छ, पहिला म तपाईँलाई टपिकबाट जोड गर्नुहोस् त, टपिकबाट जोड गर्छु। तपाईँलाई टपिकमा के भनिदिन्छ भन्नुहोस् त, नेपाल संविधान 2072 को भाग 4 को हेर्नुहोस् त धारा 51 मा के को व्यवस्था गरेको छ, राज्यका नीति व्यवस्था के को, राज्यका नीति व्यवस्था एउटा। अर्को तरिकाले तपाईँलाई सोध्छ राज्यका नीतिहरू चाहिँ कति व्यवस्था गरेको छ भन्ने बित्तिकै भाग 4 को धारा 51 कति हो, भाग 4 को धारा 51। यो कुरा साथीले कहिल्यै पनि चाहिँ बिर्सिनु भएन भन्ने कुरा यसरी बुझ्नु होला। अब एउटा यो भित्र तपाईँलाई कसरी सोध्छ, यो भित्र घोक्नै पर्ने छ, यो नघोकेसम्म त मिल्ने वालै छैन, बुझ्नु भएको छ, नघोकेसम्म छुटकारा पाइनेवाला छैन। तपाईँलाई के भन्न सोध्छ, नेपाल संविधान 2072 को भाग 4 को धारा 51 को कमा कुन नीति पर्दछ भनेर सोध्छ।
खमा कुन नीति पर्दछ भनेर सोध्छ, गमा कुन नीति पर्छ भनेर सोध्छ, घमा कुन नीति पर्छ भनेर सोध्छ। अहिलेसम्म सबैभन्दा बढी सोधेको, अहिलेसम्म सबैभन्दा बढी सोधेको हेर्नुहोस् त, कृषि र भूमि सुधार सम्बन्धी नीति सबैभन्दा बढी सोधेको छ भन्ने कुरा बुझ्नु होला, ठिक छ। तपाईँलाई के भन्न दिन्छ भने कृषि र भूमि सुधार सम्बन्धी नीति चाहिँ नेपाल संविधान 2072 को भाग 4 को धारा 51 को चाहिँ हेर्नुहोस् त कतिमा, हेर्नुहोस् त अङ्गामा प्रणालीमा सोधेको क्वेसन यही हो, कुन हो भने अङ्गामा यसरी। अर्को सेम तरिकाले चमा के विकास सम्बन्धी नीति, अर्को छमा के प्राकृतिक साधन स्रोतको संरक्षण सम्बन्धी यसरी, ठिक छ। अर्को झमा के हेर्नुहोस् त, के अरे जमा के नागरिक हेर्नुहोस् त आधारभूत आवश्यकता सम्बन्धी नीति यसरी, झमा के श्रम रोजगार सम्बन्धी यसरी, अर्को के हो सामाजिक न्याय र समावेश, अर्को के हो न्याय र दण्ड व्यवस्था, अर्को के हो पर्यटन, अर्को अन्तर्राष्ट्रिय सम्बन्ध, ठिक छ। मैले तपाईँलाई जसरी भने यो तरिका भनेनुहोस् त, यो रिटर्न पनि एकदम इम्पोर्टेन्ट हो, रिटर्न पनि एकदम इम्पोर्टेन्ट हो र एमसिक्यूलाई पनि त्यत्तिकै इम्पोर्टेन्ट हो, ठिक छ। अब के गर्ने, कृषि र भूमि सुधार सम्बन्धी नीतिमा के गर्नु पर्यो भन्नुहुन्छ भने अब साथीले सोध्छ कृषि र भूमि सुधार सम्बन्धी नीतिमा तलमध्ये कुन कुरा व्यवस्था गरेको छ भनेर सोध्छ। त्यति बेला तपाईँलाई के दिन्छ, यति कुरा दिन्छ। हेर्नुहोस् त, वैज्ञानिक भूमि सुधार यति दिन्छ। कमा तपाईँलाई के दिन्छ, वैज्ञानिक भूमि सुधार गर्ने। खमा तपाईँलाई के दिन्छ, जग्गाको चाक्लाबन्दी गरी उत्पादन उत्पादकत्व वृद्धि गर्ने दिन्छ। अर्को तपाईँलाई घमा के दिन्छ, भूमिको व्यवस्थापन, कृषिको व्यवसायीकरण, औद्योगिकरण, विविधीकरण, आधुनिकीकरण गर्ने भनेर गमा दिन्छ। घमा तपाईँलाई के दिन्छ, अल दिन्छ। त्यति बेला के गर्नुपर्नेछ, माथिका सबै हान्नुपर्नेछ। के गर्नुपर्नेछ, माथिका सबै हान्नुपर्नेछ, ठिक छ। अर्को तपाईँलाई सोध्छ कृषि र भूमि सुधार नीतिमा तलमध्ये कुन कुरा व्यवस्था गरेको छैन भनेर सोध्छ। त्यति बेला तपाईँलाई हेर्नुहोस् त, बागमतीमा मोही यानीको हक हुनेछ भनेर भनेको छ। यो पाँचवटा कुरा मोहीको कुरा गरेको छ। मोही भन्ने तपाईँलाई थाहा छ नि, जस्तै मेरो जग्गा कोही मान्छेले 10 वर्ष लाग्यो भने उसले पछि चाहिँ 50% पाउन सक्छ। यो भनेको के हो, मोहीको कुरा गरेको भए, ठिक छ। त्यो भएर के हो भने मोहीको कुरा गरेन, त्यति बेला ढुक्क भएर बस्नुमा तपाईँलाई माथिका सबै दिन्छ एउटा। अर्को तपाईँलाई के भन्न दिन्छ भने कुन पर्दैन भनेर सोध्छ। कुन पर्दैन भनेर बित्तिकै तिनवटा यहाँको दिन्छ, एउटा बाहिरको दिन्छ। त्यति बेला बाहिरको हान्नुपर्नेछ भन्ने कुरा यो तरिकाले साथीहरूले चाहिँ बुझ्नु होला, ठिक छ। अब हेर्नुहोस् त, यहाँ सबै कुराहरू बुझ्नुहुन्छ। एउटा यो चाक्लाबन्दीको कुरा अलिकति बुझ्नु न। चाक्लाबन्दी मैले तपाईँलाई भनिहालेँ, नेपालको तराई क्षेत्रमा ठुलो मात्रामा फाटोहरू छ, ठुलो मात्रामा बाँझो जमिनहरू छ। त्यो सबै जमिनलाई एकीकृत गरेर व्यवसायीहरूमा चाहिँ हेर्नुहोस् त, व्यवसायीहरूमा खेतीपाती गर्नेलाई चाहिँ हामीले चाक्लाबन्दी खेती प्रविधि भन्दछौँ भनेर यसरी बुझ्नु होला। यो पाँचवटा कुरा साथीहरूले चाहिँ मस्त तरिकाले यहाँले पढ्ने, जस्तै भूमिको उत्पादनशीलता, प्रकृति र वातावरण के गर्नु पर्यो, सन्तुलन राख्नु पर्यो। अनि के हुन्छ, प्रोडक्सन इन्क्रिज हुन्छ। यसरी कृषकलाई कृषि सामग्री, कृषि उचित मूल्य र बजारमा पहुँचको पनि व्यवस्था गरिदिनु पर्यो। बस त्यो भएर चाहिँ यो पाँचवटा कुराहरू साथीहरूले चाहिँ यसरी पढौँ है त। अब अर्को हेर्नुहोस् त, अब अर्को चाहिँ के छ भने साथीहरूले ख्याल गर्नुहोला, नेपाल संविधानमा कृषि तथा खाद्य सम्बन्धी हकको संक्षिप्त जानकारी मैले अगाडि भनिरहेको कुरा छ, नयाँ कुरा छैन। 42 ले 1 गरेको छ, पाँचवटा कार्यनीति, खाद्य सम्प्रभुता मैले भनिहालेँ, खाद्य सुनिश्चितता चाहिँ 72 को संविधानले गरे हो। नेपालमा 7वटा संविधान जारीको, 6वटा जारी नभएको र 4को संविधान चाहिँ कार्यान्वयन नआएको मैले अगाडि भनेको, धेरैपल्ट दोहोरेको 63को संविधान हो। सर्वमान्य भनेर 72लाई भनिन्छ। खाद्य संविधानमा कतिवटा कुरा, 3वटा कुराको व्यवस्था गरेको छ। 80 असम दुईपल्ट हेर्नुहोस् त, 80 सालसम्म चाहिँ दुईपल्टसम्म चाहिँ संशोधन भएको छ भन्न खोजेको यसरी। अर्को हेर्नुहोस् त, कृषि प्रसारको मुख्य सोधिरहने क्वेसन हो। कृषि प्रसार मुख्य जिम्मेवार पाएको निकाय कुन हो, स्थानीय तह कुन हो, स्थानीय तह हो। यसरी यो पनि तपाईँलाई कहिलेकाहीँ दिन्छ है। सङ्घको एकल अधिकार कतिवटै छ, 35वटा। हामी कृषिको कुरा गर्छौँ, भेटनरीको कुरा गर्छौँ, 35वटा यसरी। प्रदेशको एकल अधिकार कतिवटा, 21वटा, कतिवटा, 21वटा यसरी। सङ्घ र प्रदेश साझा अधिकार कतिवटा, 25वटा। र स्थानीय तहको एकल अधिकार कतिवटा, 22वटा, कतिवटा, 22वटा। ठिक छ। अब के गरिदिनु पर्यो भन्नुहुन्छ भने नेपाल संविधानमा चाहिँ यो यो कुराहरूको व्यवस्था गरेको छ भनेर यसलाई साथीले यसरी नै बुझ्नु पर्यो है त। कसैलाई केही क्वेसन राख्न मन छ, कसैलाई केही क्वेसन राख्न मन छ मलाई भन्नुहोस् त। कसैलाई केही क्वेसन राखौँ राखौँ भन्ने भएको छ, राखौँ राखौँ भन्ने भएको छ भने यसको चाहिँ तपाईँहरूको जिज्ञासा लिएर त्यसको थप क्लास अगाडि बढ्छु। कसैलाई केही छ मलाई भन्नुहोस् त। सर मलाई यहाँ चाहिँ मैले अलिकति बुझिनँ, मलाई यो गाह्रो छ भन्ने केही छ, केही छ भन्नुहोस् त, केही छ नत्र भने ल ठिक छ।
कृषिलाई नोट आइसकेको छ, कृषिलाई नोट आइसकेको छ, भेट्नलाई एकछिनमा आउँछ। केही छ भन्नुहोस् त? कृषिलाई आइसकेको छ। ल ठिक छ। अनुपस्थित भूत समिति निरुत्साहित गर्दै ल ठिक छ भन्छु म, क्लियर छ भन्नुभएको छ। नेपाल अनि नेपालको अन्तिम संविधान त्यसपछि यो मिना सुनार यति पढ्यो भने तपाईँलाई काफी हुन्छ है। ल ठिक छ, ल ठिक छ, क्लियर छ भनेर भन्नुभएको छ। ल ठिक छ। अब हेरौँ है त, अब के हो भन्नुहुन्छ भने जस्तै तपाईँले एकदमै ख्याल गर्नुहोला, जस्तै एउटा कुरा के कुरा ख्याल।